नमस्कार। आज अक्टोबर 9 तारिक बिहिबार 22.59 अर्थात् 0.88% बजार बढेको छ। 2582.18 चाहिँ आजको बजारको इन्डेक्स रहेको छ। आजको बजार एकदम हामी वेटिङमै थियौँ, बजारले कस्तो रेस्पोन्स गर्ला भन्ने, र पोजिटिभ नै रेस्पोन्स गर्छ, बजार बढ्ने प्रोभाबिलिटी नै छ हैन भन्ने कुराको एनालिसिस भइराखेकै हो। आज सुरुवाती प्रहरमा चाहिँ एकदमै एग्रेसिभ बढ्यो, झन्डै झन्डै पोजिटिभ सर्किट लागेर बजार बन्द हुने स्थिति आयो हैन। त्यसपछि पुनः रिज्युम भएको बजार भने अघिल्लो आवरको जस्तो भएन। त्यो म्यासिभ अङ्कको वृद्धि 22 अङ्कमा सीमित हुँदै बजारको अन्त्य भएको छ। अब यसले के अर्थ राख्छ त? डेली एक्टिभिटिज आजको हेर्छौँ, टेक्निकल एनालिसिस गर्छौँ, त्यो सर्कुलरको पनि छोटो समरी प्रस्तुत गर्छु र यहाँहरूलाई एउटा अबका दिनमा बजार माथितिर जाला कि तलतिर जाला कि, हामीले वाच गर्न पर्ने एरिया कुन कुन रहेको छ त्यो हेर्ने त ती कुरालाई म समेट्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा डेली एक्टिभिटिजलाई नै निहालौँ। 5 अर्ब 27 करोडको कारोबार भएको छ। 1 करोड 18 लाख किताको कारोबार भयो। आजको इन्ट्राडे हेर्नुहुन्छ भने सुरुमा 24 मिनटसम्म त एकदम 2675 पुगिसकेको थियो बजार। त्यसपछि झरेको झरेको झरे नै बन्द भयो, बिचमा कुनै बाई प्रेसर पनि देखिएन। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज कुनै पनि सेक्टर एउटा ट्रेडिङ इन्डेक्स चाहिँ रातो भएछ, अरू बाँकी सबै पोजिटिभ नै छ। 200वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 41वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरमा BHDC, AHL अनि कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, त्यस्तै टप लुजर्समा चाहिँ 3 स्टार, BEDC अनि अरू चाहिँ ANLB र दुईटा डिभेन्चर रहेको छ। टप टर्नओभरमा शिवम, UNHPL, HRL, NRIC, HDL 56,000 transaction भयो, 313वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 43 खर्ब 16 अर्बको मार्केट क्यापिटलाइजेसन आजको बजारपछि कायम भएको देख्यौँ। यो आजको घटनाक्रम भयो हैन। सर्किटको नियम बुझिहाल्नुभयो। 4% नेप्से बढिसकेपछि 20 मिनटको लागि कारोबार बन्द हुन्छ, जुन आज भयो। त्यसपछि पनि यदि निरन्तर बढेको भए चाहिँ अर्को एकचोटि पनि बन्द हुन्छ। तेस्रो पटक पनि यदि सर्किट लागेको खण्डमा चाहिँ फेरि के हुन्छ, बजार बन्द हुन्छ। आज पहिलोचोटि हल्ट भयो, दोस्रो पटक हल्ट हुन पाएन। अब टेक्निकलतिर लागौँ। अब क्यान्डलबाटै सुरु गरौँ। एकदम यो राम्रो बढ्ने प्रयास गरेको क्यान्डल बनेको छ, डोजी क्यान्डल बनेको छ, जहाँ चाहिँ अप्पर स्याडो एकदमै लामो छ। यसले चाहिँ बजार बढ्ने प्रयास गरेको अर्थ लाग्छ। हुन त अब आवरली टाइम फ्रेममा डिभाइड गर्ने हो भने चाहिँ अब सुरुको आधी घन्टा चाहिँ बजार बढ्या हो, त्यसपछि पुरा 3.5 घन्टा चाहिँ फेरि घट्न खर्च्या हो। अब ड्युरेसनको हिसाबले त्यो हो। यो क्यान्डल हायर लोमा बनेको छ, किनकि लोवर लो त बनेको छैन, हायर लोमै छ बजार। इन्भर्टेड ह्यामरको साइकोलोजीलाई रिप्रेजेन्ट गर्ने क्यान्डल बनेको छ, बढ्ने प्रयास जनाउँछ यसले। अब किन्नुपर्छ भन्ने कोही न कोही त आयो नि त, बजार एकैचोटि माथि जाने होइन नि, पहिला किन्नुपर्छ भन्ने सोच भएका कोही न कोही आउँछन्, त्यसपछि त्यसमा भोलिका दिनमा कोही थपिन्छन्। भनेपछि आजको क्यान्डललाई हामी हायर लोमा बन्या नाताले यो डब्लु आकारको एउटा फाउन्डेसन हुन सक्ने प्रोभाबिलिटी छ। अब कहाँ गएपछि चाहिँ यो भ्यालिड हुन्छ, अलिकति ठुलै फिगरमा चाहिँ खेल्न पर्ने भयो। ठ्याक्कै यो ग्याप, यही ग्याप चाहिँ अहिलेको च्यालेन्ज हो कि। आज पनि हेर्नुहुन्छ भने अस्तिको वृद्धि पनि यहीँ गएर असफल भएको, आजको पनि त्यहीँ गएर अब असफल भएको, भनेपछि यो ग्यापलाई स्टिल रेसिस्टेन्स नै छ। 2676को ब्रेकआउट पछि यो डब्लु आकारको नेकलाइन पनि भ्यालिड हुन्छ, ब्रेक हुन्छ। डब्लु आकार पनि देखियो, ग्याप पनि ब्रेक भयो, अनि यो इन्भर्टेड ह्यामर पनि के भयो त, भ्यालिड भयो। भनेपछि अब हामी 2676को ब्रेकआउट पछि हामी के हुन्छौँ, बुलिस हुन्छौँ। अब हायर लोमा बनेको छ, नीतिगत सपोर्ट छ, यो हिसाबले पोजिटिभ व्याख्या नै हुन्छ यसको है। यसमा चाहिँ अब यो ग्याप रेसिस्टेन्स बनायो भन्दैमा तल जाने होइन, किनकि हायर लोबाटै बढ्न थाल्यो हो नि त। अब आजको यो अन्तिम प्रहरको यो जुन नेगेटिभलाई चाहिँ कसरी मान्ने त फेरि यो यहाँ 2675देखि झर्दै झन्डै 100 अङ्क झर्यालाई चाहिँ के मान्ने त भन्दा त्यो चाहिँ अब यस्तो इन्भर्टेड ह्यामरमा के हुन्छ भन्दा आँट गर्ने चाहिँ अलि स्मार्टै हुन्छन्, अनि पछि बेच्ने चाहिँ त्यो बढेकोलाई बेच्ने अवसरको रूपमा लिएको रिटेलरहरू भन्ने अर्थ नै लाग्छ है। जे होस् अब हामी यसलाई त्यति कम्प्लिकेटेड नबनाऊँ है। म तपाईँलाई एउटा स्पष्ट करिडोर दिन्छु। जसले बाई प्लान गरेर बस्नुभएको छ, सेल गरेर बस्नुभएको छ, 2676को ब्रेकआउटलाई कृपया इग्नोर नगर्नुहोला, पुनः रिइन्ट्री गर्नुहोला। सेल गर्नु गलत डिसिजन होइन, हिजोको बजार अस्तिको बजारमा त्यो सेल गर्नु गलत हुँदै होइन, टेक्निकल्ली पनि गलत होइन, फन्डामेन्टली समसामयिक माहौल हेर्दा पनि गलत होइन। त्यो कुरालाई हामीले कसरी अब बजार बढ्ने भयो भने त कसरी म्यानेज गर्ने त भन्दा 2676को ब्रेकआउट पछि पुनः इन्ट्रीतिर जाने। अब स्टक वाइज पनि यो फरक हुन्छ, सेक्टर वाइज पनि फरक हुन्छ, त्यो कुरा चाहिँ विचार गर्नुहोला। कतिपय स्टकमा हिजै बाई आयो होला, कतिपयमा पर्सि आउँछ, के अरे आइतबार सोमबार आउँछ होला, कतिपयकोमा आज आयो होला, त्यो त फरक हुन्छ नै। अब कन्फ्युजन हुने पोइन्ट यही छ क्या। अब बजार इन्भर्टेड ह्यामर बन्यो, डब्लु आकार नै बन्ला कि नबन्ला होइन, यो अन्तिमको यो नेगेटिभ नै भ्यालिड होला, असम्भव त केही छैन नि त। त्यही भएर उहाँहरूले चाहिँ अब बेच्ने प्लान गर्ने साथीहरूको लागि एउटा त यही 2580को ब्रेकडाउन नै भइहाल्यो। त्योभन्दा मुनिको भनेको चाहिँ अब हामीले नयाँ एउटा सपोर्ट जोन प्राप्त गरेका छौँ 2485, भनेपछि यो 100 अङ्क माथि, यो आजको बिन्दु, यो 100 अङ्क मुनि 300 अङ्कको भोलाटिलिटीमा हामी खेल्न पर्ने भयो। हल्का रिस्की भयो नि होइन। अहिले अब बजार 300 अङ्कको भोलाटिलिटीमा हामीले खेल्न पर्ने भयो क्या अब चाहिँ। त्यही भएर अहिलेसम्म होल्डै गरेर बस्नुभएको छ। अब यसै तपाईँले लङ टर्मको लागि सोच्नुभयो, उसै सोच्नुभयो, 2481लाई भरोसा गरेर होल्ड गर्नुहोला। जसले बजारको नेगेटिभलाई बिलिभ गरेर सेल गर्नुभएको छ, 2678लाई बिलिभ गरेर क्यासमा बस्नुहोला। यही नै गर्ने हो। अब यो त भयो, बजार जता पनि जान सक्छ, माथि बजार बढ्दै गए किन्दै जाने, घट्दै गए बेच्दै जाने, ठ्याक्कै एकै दिन 10-20 अङ्क बढ्दैमा घट्दैमा डिसिजन नलिने, यो 100 अङ्कको करिडोरमा अब खेल्ने। यहाँसम्म म्याटर क्लियर भयो होइन। अब सम्भावना चाहिँ के को छ त, माथि नै जानेछ कि तलकै जानेछ? पहिलो कुरो त म यसरी बजारमा भएका घटनाक्रमलाई, प्राइसलाई एक्सक्लुड गरेर म बायस भएर मेरो पर्सनल ओपिनियनको आधारमा म आफै ट्रेड गर्दिनँ। प्राइसले देखाएको विषयवस्तु अन्तिम सत्य हो। आजको अन्तिम सत्य के हो? हायर लोमा इन्भर्टेड ह्यामर बनेको छ, वृद्धिलाई निम्ता प्राप्त भएको छ, नीतिगत रूपमा एकदम सपोर्ट छ, माथि जाने सम्भावना छ। जसले सेल गरेर बस्नुभएको छ, हुनसक्छ तपाईँको के हुनसक्छ, स्टप लस हिट हुन सक्छ। एउटा कुरा त यही नै भइहाल्यो है। अब अहिले देखेको राजनीतिक सङ्कट अनि त्यसपछि भनौँ न अब दलहरू सङ्गठित हुँदैछन्, यता नयाँ पनि सङ्गठित हुँदैछन् होइन। अब न्युजहरू अब यहाँहरूले अब हेर्नुहोस् त, अब हाइलाइटका न्युजहरू कति धेरै छन् होइन। यो सबै कति राम्रा कुरा छन्, कति नराम्रा कुरा छन्। एउटा कुरा क्लियर छ, अब दलहरूले पनि आफ्नो अस्तित्व सकिएको स्वीकार गर्ने अवस्था देखिँदैन। जति यो करिब करिब 75 जनाको मृत्यु अनि त्यसपछि सयौँको घाइतेबाट प्राप्त भएको जुन चेन्जलाई चाहिँ अझै बेटर गर्नतिर चाहिँ अर्को पक्ष पनि अब पछि पर्दैन नै होइन।
यो दुइटैको बिचमा चपेटामा चाहिँ अर्थतन्त्र पर्नेवाला छ, सेयर बजार त स्वतः त्यसबाट पर्ने भयो होइन। यी लगायतका समस्याका बिचमा हामीले ढुक्क भएर अब बजार बढ्ने नै हो, यो लोवर ब्रेकआउट 2580 को ब्रेकआउट त फल्स नै हो, अहिले आज भएको वृद्धि नै जेन्युन हो भन्ने अवस्था पनि छैन। लामो समयदेखि यो के अरे आन्दोलन भएका मुलुकहरूमा हेर्ने हो भने पनि सर्ट टर्मलाई चाहिँ बजार नेगेटिभतिर नै रेस्पोन्स गरेको छ, तर लङ टर्मलाई नेगेटिभतिर भएको चाहिँ छैन। त्यही भएर सर्ट टर्मलाई अझै यो इन्भर्टेड ह्यामर भ्यालिड नभएसम्म ढुक्क हुने स्थिति छैन, यो हो। अब के इन्डिकेटरहरू पनि निहालौँ। आरएसआई 37, एमएसिडीमा बाई सिग्नलको तयारी छ, अझै आएको छैन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अझै रेसिस्टेन्सकै रूपमा रहेको छ। यो डेली टाइम फ्रेममा डिस्ट्रिब्युसनमा छ, बुलिस भइहाल्न पर्ने बेला पनि इन्डिकेटरहरूबाट र प्राइस एक्सनबाट केही वेटिङ गर्नुपर्ने देखिन्छ। अब मन्थली टाइम फ्रेमको यो लोवर ब्रेकआउटलाई कसरी लिने त? यहाँ अर्को पनि त सवाल छ नि त। यो लोवर ब्रेकआउट त भइ त हाल्यो, लोवर ब्रेकआउट भइहाल्यो होइन। अब पुनः यही फ्ल्यागको यो भागतिर सस्टेन भएपछि अनि बल्ल हामी ल अब माथि जान्छौँ। अहिले तत्कालको लागि 3000सम्म टार्गेट राखेर सर्ट टर्म गरे पनि भयो, रिस्क लिएर, त्यो पनि स्टप लस चाहिँ तपाईँको 2480मा राख्नुपर्छ। अनि यो नेगेटिभ क्रस देखिया छ, अनि आरएसआई यहाँ हायर हाई छ, आरएसआईमा चाहिँ केही लोवर हाई छ, स्लाइटली आरएसआईमा डाइभर्जेन्स देखिन्छ। त्यही भएर मिड टर्मको लागि चाहिँ अलिकति बजार रिस्की नै छ। अब सर्ट टर्मलाई त अब आजको चेन्जले सर्ट टर्मलाई त केही राम्रो गर्ने भइहाल्यो, मिड टर्मलाई केही डाउटफुल छ भने लङ टर्मलाई त यो थोरै वृद्धिपछि आएको नेगेटिभ क्रसओभर, जसरी यहाँको नेगेटिभ क्रसओभर इन्भ्यालिड भयो, यो नेगेटिभ क्रसओभर मिड टर्ममा गिरावट भएपछि पोजिटिभ हुने प्रोभाबिलिटी देखिन्छ। त्यही भएर अब मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि पोर्टफोलियो त हजुरलाई पनि बढाउनु पर्ने होला नि त। हजुरको 10 लाख छ भने 20 लाख, 50 लाख छ भने 1 करोड, 1 करोड छ भने 2 करोड पुर्याउने त हजुरको पनि टार्गेट होला। त्यसको लागि फन्डामेन्टली राम्रो कम्पनीमा एभरेजिङ गरेरै जितिन्छ, यो गिरावटमा डटेरै जितिन्छ, होल्डिङ गरेरै र किनेरै जितिन्छ लङ टर्मको लागि। त्यसमा विशेष गरी इन्सुरेन्स, ब्याङ्किङ सेक्टर होइन, अरू फन्डामेन्टली जति पनि राम्रो साउन्ड कम्पनीहरू छन् त्यसमा त्यसै गरी नै गर्दा ठिक हुन्छ। कुनै स्टक छ यस्तो अल टाइम हाईबाट झरिरहेछ, हेड एन्ड सोल्डर प्याटर्न बनेको छ, ट्रेन्ड लाइन एकदम नेगेटिभ ब्रेक भएको छ। म आज लाइभमा पनि आउँछु, हजुरले चाहेको स्टकहरू लाइभमा पनि म सम्बोधन गरौँला। अनि लाइभ गर्दाखेरि चाहिँ स्टकहरूमा चाहिँ ज्यादातर नेगेटिभ नै सेटअप देखिन्छ कि। अब त्यो नेगेटिभ सेटअप इन्भ्यालिड नभएसम्म त्यो नेगेटिभ नै हो होइन। तसर्थ स्टक वाइज पनि हामी जान्छौँ। मिड टर्म, लङ टर्म र सर्ट टर्मको लागि पोजिटिभ हो, मिड टर्मको लागि स्टिल डाउटफुल हो। अब यहाँ डब्लु डेली टाइम फ्रेममा डब्लु आकार बन्दै माथि गएपछि अनि यो एमएसिडीको सेल सिग्नल हुकमा परिणत भएपछि अनि हामी पोजिटिभ हुन्छौँ तिनैवटा एङ्गलबाट है त। अब हिजोको सर्कुलरको कुरा गरौँ है त। हिजो छुट्टै भिडियो पनि बनाएर मैले पस्किसकेको छु, छोटकरीमा यहाँ पनि म प्रस्तुत गरिहाल्छु। पहिलो बुँदा छ मार्जिन लेन्डिङ, 25 करोडको सीमा थियो, हटेको छ, डिमान्ड क्रिएट हुन सक्छ, रिटेलरको लागि कन्सन्ट्रेसन रिस्क हुन सक्छ, पम्प एन्ड डम्प हुन सक्ने प्रोभाबिलिटी हुन्छ। दोस्रो, सङ्गठित संस्थामा लगानी नियम छ, खरिद गरेको एक वर्षसम्म होल्ड गर्नु पर्थ्यो, 6 महिना होल्ड गरे पुग्ने भयो। सकारात्मक पक्ष बिएफआईहरूको ट्रेडिङमा इन्भल्भमेन्टले स्पेकुलेसन र यसमा भोल्युम भोलाटिलिटीमा कन्ट्रिब्युसन हुन्छ। र नकारात्मक पक्ष भनेको बिएफआईले नै स्पेकुलेसनमा तपाईँको भाग लिएपछि बजारको लङ टर्ममा विश्वास गर्ने, पोजिसनल ट्रेडिङ गर्नेहरूले कुन भरोसाले ट्रेड गर्ने के होइन? बिएफआई नै ट्रेडिङमा लागेपछि इन्भेस्ट कसले गर्ने होइन? त्यो एउटा चाहिँ मैले प्रब्लम देखाएको छु। अर्को चाहिँ अब ट्रेडिङमा कोर बिजनेसभन्दा बाहिर ज्यादा स्पेस दिँदा अलिक बिग्रिने हो कि कुरा भन्ने पनि छ। अर्को चाहिँ पेडअप क्या एक वर्षसम्म बेच्नै पाइँदैन थियो, एक वर्षपछि 20% मात्रै बेच्न पाइन्थ्यो, अब भने त्यो सीमा हटेको छ। यसले चाहिँ डिमान्ड र सप्लाई अलिकति अनियमित हुन सक्ने अनि फाइदा भनेको चाहिँ त्यो माथिकै भोल्युम र भोलाटिलिटीमा चाहिँ इन्क्रिज हुन सक्छ। यो कुरा हो, मैले छुट्टै भिडियो पनि बनाइसकेको छु। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।